महाकालीमा त पुल त हामीलाई धेरै आवश्यकता छ। हाम्रो
धेरै आवश्यक।
त्यही त भन्नै पर्छ।
आफ्नै देवर पनि हाम्रो कहाँ अब खोलामा झऱ्यो कि तुइनमा खस्यो कि के भयो कि पत्तै छैन।
एकदमै दुःखको खबर होइन, आफ्नो श्रीमान 5 वर्ष भइसक्यो बेपत्ता भएको।
अनि यहाँ आउँदा त पछि त एक हप्तापछि त मोबाइल चार्जमा थियो, ढोका खुला नै थियो। अनि त्यस मान्छेको त्यो लत्ता कपडा केही पनि मान्छे पाइएन हामीहरूलाई।
तपाईँलाई के लाग्छ त, उहाँ आउनुहुन्छ होला अथवा जिउँदो होला कि अथवा
मलाई त लाग्छ जिउँदो छैन।
जिउँदो छैन है?
हजुर, कहाँ जान्छ र, यति साल भइसक्यो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो गिट्टी कुट्ने काम धमाधम हुँदैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला स्थानीयहरूको उपस्थिति बिस्तारै हुँदै गरेको छ। ल है साथीहरू, यति बेला काभ्रे, त्यसै गरी सिन्धुपाल्चोक लगायतका ठाउँहरूबाट चाहिँ यति बेला गिट्टी कुट्नको लागि चाहिँ आइपुग्नु भएको छ। यहाँ यसरी चाहिँ नि धमाधम कुट्ने काम गरिराख्नु भएको छ र पर जग खन्ने काम गरिराख्नु भएको छ भनेदेखि कोही ढुङ्गा यसरी चाहिँ ओसार्ने काम गरिराख्नु भएको छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम आशा तामाङ।
आशा तामाङ हो।
हजुर,
भनेपछि दुम्लिङमा तामाङ समुदाय पनि बस्नुहुन्छ?
दुम्लिङमा हजुर दुईवटा फ्यामिली बस्नुहुन्छ हाम्रो।
दुईटा है, दुईजना, दुई घर।
हजुर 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 हजुर।
कति दिन कुट्नुहुन्छ यहाँ अब?
3 दिन श्रमदान गर्न आएको,
आजलाई 2 दिन हुन्छ, भोलि त्यस पछाडि
आज 2 दिन, भोलि 3 दिन, त्यसपछि फेरि दार्चुला गइजाने।
दार्चुला जानुहुन्छ।
हजुर
ए, सबै परिवारै उतै छन्।
हजुर, फ्यामिली त्यहीँ छन् अनि बच्चाहरू त्यहाँ पढ्छन्। अनि हामीहरू यहाँ श्रमदान गर्न आएको 2-3 दिन।
श्रमदान गर्नकै लागि आउनुभएको?
हजुर हजुर
खास यहाँको स्थानीय चाहिँ हुनुहुन्छ, तर तपाईँहरू अहिले बाहिर बस्नुहुन्छ हो?
हजुर हजुर, हामी यहीँको हो गाउँ, हामी यहीँ गाउँको हो। अनि कहिलेकाहीँ आउँछु कामहामको लागि, कामहाम पऱ्यो भने।
है,
हजुर,
कस्तो लागिरहेको छ त यो काठा दुम्लिङमा झोलुङ्गे पुल हर्क साम्पाङज्यूले बनाउँदै हुनुहुन्छ
धेरै राम्रो, हामीलाई त धेरै खुसी लागेको छ।
है?
माननीय हर्क साम्पाङज्यूले यहाँ हाम्रो लागि पुल बनाउनु भएको छ अनि धेरै खुसी लाग्यो हामीलाई।
माननीय हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँले?
चिन्न चाहिँ चिन्दैन, तर अब चिन्छु।
सामाजिक सञ्जालमा देख्नु भएको थियो कि थिएन? फेसबुक, टिकटकहरूतिर
पहिला देख्नु भएको थियो।
देख्नु भएको थियो है?
हजुर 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 हजुर,
सुन्नु भएको थियो कस्तो मान्छे भनेर सुन्नु भएको
मान्छे धेरै राम्रो रहेछन्।
हो?
हजुर, सबैको लागि सोच्ने त्यस्तो खालको रहेछन्।
त्यो खालको।
हजुर हजुर
आज काठा दुम्लिङ अथवा दार्चुलाको दुम्लिङसम्म आइपुग्नु भयो उहाँ है?
हजुर
यहीँ बसेर पनि त जानुभयो नि त उहाँ, थाहा पाउनुभयो?
हजुर हजुर, यहाँ थाहा पाउनुभयो, तर त्यतिखेर चाहिँ हाम्रो अलिक काम पऱ्यो अनि आउन सकिएन त्यतिखेर।
आउन सकिएन है।
हजुर, यहीभन्दा पहिला पनि धेरै नेताहरू अब भोट माग्न मात्रै आउँछन् अनि के छ कस्तो छ कहिले पनि सोध्दैनन्, गाउँको केही विकास पनि गर्दैनन्। अलिकति जति पनि गरेछ अहिलेसम्म त्यो हाम्रो अध्यक्षज्यूले गरेछन् अलिकति गाउँको लागि।
वडा अध्यक्षज्यूले ए
हजुर हजुर, धीरेन बुढाथोकी।
धीरेन बुढाथोकी
जी जी, अनि उहाँले अलिकति जति पनि गाउँको लागि अलिकति गरेको छन् उहाँले गरेको छन्। अरू नेताहरू त केही पनि हिँड्दैनन्, खालि हजुर भोट माग्नु मात्रै हो, अरू केही छैन।
है।
हजुर
ए ठिक छ। अब यो काठा दुम्लिङको पुल बन्दैछ भन्ने कुरा थाहा पाइसकेपछि म पनि 1-2 दिन गएर श्रमदान गरौँ भन्ने लाग्यो।
हजुर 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 हजुर, कहाँ कहाँ धेरै टाढा टाढाबाट मान्छे आएको देखेर अनि हामीले पनि जाउँ भनेर सोचेर आएको, 3 दिन श्रमदान गरेर आउँ भनेर।
श्रमदान हुँदैछ त्यहाँ। ए हिजो गिट्टी कुट्नुभयो, कतिको थाक्नुभयो?
बढी त होइन, अलिअलि।
अलिअलि थाक्नुभयो।
हजुर हजुर,
थाक्ने रहेछ,
त्यति त थाकेन। हजुर हजुर हजुर, काम गर्छु।
काम गर्ने मान्छे नै हो होइन कि गर्नुहुन्न? काम गर्ने
हजुर, यहाँ आएर कहिलेकाहीँ त काम भइहाल्छ फेरि गाउँमा।
काम गर्ने।
हजुर,
काठा दुम्लिङको पुल यति बेलै बन्छ भन्ने लागेको थियो कि थिएन तपाईँलाई?
त्यस्तो पहिला त केही आश थिएन, तर हाम्रो माननीय हर्क साम्पाङज्यू आएर हामीलाई आश भरोसा भयो, हाम्रो गाउँको विकास गर्नुभयो, त्यसैले धेरै खुसी लाग्यो हामीलाई। अनि पछि पनि हामी आशा गर्छु यो महाकाली नदीमा पनि पुल बनाउने भनेर।
महाकाली
हजुर हजुर हजुर, त्यहाँ धेरै आवश्यकता छ।
त्यहाँ पनि आवश्यकता छ, त्यहाँ धेरै आवश्यकता छ, यहाँ पनि आवश्यकता चाहिँ हो, तर अझ धेरै आवश्यकता चाहिँ महाकालीमा हो।
हजुर हजुर, यहाँ पनि आवश्यकता छ। यहाँ पनि पछि धेरै ठुलो हुन्छ क्या पानी, बच्चाहरू स्कुलमा आउन जान सकिँदैन, त्यसैले यहाँ पनि आवश्यकता थियो। अनि त्यहाँ पनि छ महाकालीमा पनि।
महाकालीमा त्यहाँ पनि बनोस् भन्ने चाहना राख्नुहुन्छ।
हजुर, त्यहाँ पनि, हजुर, त्यहाँ पनि धेरै आवश्यकता छ हामीहरूलाई। रासन पानीको लागि आउन जानुको लागि धेरै समस्या छ हामीहरूलाई।
समस्या छ।
हजुर
तपाईँ तामाङ समुदायको हुनुहुन्छ तर सौका भाषा बोल्नुहुँदो रहेछ है तपाईँ?
हजुर हजुर, हाम्रो चाहिँ ससुरा खालीमा यहाँ आएको तामाङहरू, लामा तामाङ हो।
ए
अनि त्यसैले दुईवटा फ्यामिली मात्र यहाँ बस्छौँ हामीहरू।
भाषा चाहिँ कुन बोल्नुहुन्छ?
भाषा चाहिँ लामा भाषा बोल्ने।
लामा भाषा, सौका भाषा नि बोल्नु
हजुर हजुर हजुर, सबै आउँछ उस्तो, लामा पनि सौका पनि सबै।
सबै आउँछ। हस्, धेरै धेरै धन्यवाद।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
सबैलाई नमस्ते, मेरो नाम डोमा तामाङ।
डोमा तामाङ है?
हजुर हजुर, तामाङ।
तामाङ हुनुहुन्छ तपाईँ। तपाईँहरू सम्बन्ध चाहिँ
हामी देउरानी जेठानी, त्यो चाहिँ जेठानी, म चाहिँ देउरानी।
जेठानी, जेठानी देउरानी, देउरानी हुनुहुन्छ है।
हजुर,
आज 2 दिन भइसक्यो गिटी कुट्नु भएको, अब कति दिन रहनुहुन्छ?
2 दिन भइसक्यो। हजुर हजुर। अब भोलि त गरिदिन्छु, पछि के हुन्छ।
भोलि पछि के हुन्छ थाहा छैन है।
हजुर। थाहा त मलाई।
श्रमदान भनेको सुन्थ्यो नि होइन?
हजुर, समाधान सुनेर हामी आउनुभयो।
सुनेको।
अस्ति आउँछु भनेर हो, अनि त्यसो त्यहाँ काम पऱ्यो, त्यसले भएन, ढिलो भइसक्यो।
हर्क साम्पाङज्यूलाई चिन्नुहुन्छ मानवजी?
पहिले त चिन्ने छैन, अब चिन्थेँ, पहिला देखेको छैन।
देख्नु भएको थिएन पहिला? थिएन है।
छैन।
यहाँ आइसकेपछि चाहिँ देख्नुभयो, चिन्नुभयो?
यहाँ आइसकेँ, मैले फोटोमा देखेँ मात्रै हो, यहाँ त देखेको छैन, फोटो मात्रै देखेको।
देखेको छैन।
हजुर,
कस्तो मान्छे रहेछ भन्ने तपाईँले थाहा पाउनु पछि
मान्छे त राम्रो रहेछ भनेर मैले थाहा भइसकेँ।
थाहा भयो है, पछि थाहा भयो।
हजुर, पछि पहिले त थाहा भएन, चिनेको छैन, देखेको छैन, पछि फोटोमा देखेको, फेसबुकमा आएर थिएँ।
समस्या त खास त महाकालीमा रहेछ होइन?
महाकालीमा छ समस्या धेरै त हाम्रो, त्यही त।
नुन तेल सबै खाद्यान्न चाहिँ त्यहीँबाट ल्याउनु पर्ने केही समस्या चाहिँ यहाँ पनि रहेछ हो।
हजुर, यहाँ पनि धेरै हर साल आउँछ नि पहिरो, यहाँ त पनि आउँछ।
तपाईँलाई थाहा छ नि यहीँको स्थानीय यहाँ कति ठुलो खोला आउँछ भन्ने?
हजुर, त्यहाँ ठुलै हुन्छ पछि बर्खा त ठुलो हुन्छ।
पछि ठुलो हुन्छ है। अब श्रमदान गर्दै हुनुहुन्छ होइन, पुल पनि छिट्टै बन्दैछ, पुलबाट हामी हिँड्छौँ।
हजुर हजुर, हुन्छ।
यासा गुम्बा टिप्नु जाँदा बा पुलदेखि हिँड्नुपर्ने हो कि?
हजुर हजुर, पुल बनेपछि त्यहीँदेखि हिँड्ने जानुहुन्छ हामी।
तपाईँ यासा गुम्बा टिप्नु जानुहुन्छ कि जानुहुन्न? हो, जाने हो,
हजुर, जानुहुन्छ हामी।
जानुहुन्छ?
त्यहीँदेखि त पुल बन्दैन होला सायद नि, आउनु टाइममा त हुन्छ त।
आउँदा चाहिँ बनेको हुन्छ कि होइन? आउँदा
जानु त यहीँ त्यहीँदेखि झुङ्गुल पुलमा त्यहीँदेखि जानु पर्ला, आउनु टाइममा यहाँ पुल भनेपछि त्यहाँदेखि आउनुहुन्छ।
ठिक छ। अब काम एकदमै छिटो हुँदैछ होइन?
हजुर हजुर
गिट्टी पनि थुप्रै कुटिसक्नु भएछ है तपाईँहरू आउँदा त।
हजुर हजुर, त्यो दिदीहरू धेरै कुट्छ नि त छिटो।
यही गिट्टी साँच्चीकै अब पैसामा कुटाउने थुप्रै हो नि होइन?
हजुर हजुर,
तर श्रमदानमा थुप्रै काम चाहिँ हुने रहेछ है।
त्यो दिदीहरूले कारणले, दिदीहरू कहाँदेखि कहाँ टाढा टाढादेखि आएको नि।
टाढा टाढोदेखि आएर है, लगभग लगभग थुप्रै गिट्टी त भइसकेको छ है।
हजुर,
महाकालीमा त पुल त हामीलाई धेरै आवश्यकता छ। हाम्रो
धेरै आवश्यक।
त्यही त भन्नै पर्छ।
आफ्नै देवर पनि हाम्रो कहाँ अब खोलामा झऱ्यो कि तुइनमा खस्यो कि के भयो कि पत्तै छैन, पत्तै पाएन।
हजुर हजुर हजुर,
तपाईँको श्रीमान?
हजुर हजुर, पत्तो पाएन, थाहै भएन अब कहाँ गयो के गयो, बेपत्ता भयो, त्यसको केही पनि पाएन
ओहो, दर्शकवृन्द, एकदमै दुःखको खबर होइन, आफ्नो श्रीमान 5 वर्ष भइसक्यो बेपत्ता भएको। खास चाहिँ कसरी त्यस्तो भयो भने?
हामीहरूलाई।
म चाहिँ गाउँतिर गएको थिएँ, यता यहाँ गाउँमा गएको थिएँ। अनि हामी त तलतिर काम, त्यही काममा गएको थिएँ। खोइ त्यतिकै खोइ के भयो थाहै भएन,
हामीहरू तल कामतिर गएको थियो, दार्चुलातर्फतिर।
अनि उहाँ चाहिँ बेपत्तै हुनुभयो,
बेपत्तै भएन,
हजुर हजुर, यहाँ कामको लागि आएको थियो एक हप्ता चाहिँ। अनि यहाँ आउँदा त पछि त एक हप्तापछि त मोबाइल चार्जमा थियो, ढोका खुला नै थियो। अनि त्यस मान्छेको त्यो लत्ता कपडा केही पनि मान्छे पाइएन हामीहरूलाई। अब तुइनमा खस्यो कि कहाँ के गयो कि कस्तो गयो केही पनि पत्ता नै पाएन,
केही पत्तै भएन।
त्यही पत्ता छैन।
अहिलेसम्म पत्ता पाएन। हजुर,
कति वर्ष भयो?
अब 5 वर्ष हुँदैछ
5 वर्ष भयो।
श्रीमानको नाम चाहिँ
पाल्जोर तामाङ।
पाल्जो तामाङ
पाल्जु तामाङ।
हजुर,
5 वर्ष भयो, अहिलेसम्म
भइसक्यो।
केही पत्तो पाएन।
पत्तो छैन।
नै
हजुर हजुर, केही पत्तो छैन, कहाँ गयो के गयो
पुलिसतिर रिपोर्ट गर्नु भएन?
त्यो रिपोर्ट त यहाँ खोज्नु बेला गरेको, खोजेको पाएको छैन, त्यसैले त पछि त्यस्तै भएछ।
गऱ्यो, खोजेको पाइएन।
5 वर्ष तपाईँको श्रीमान अहिलेसम्म बेपत्ता छ, भेट्नु भएको छैन।
हजुर हजुर हजुर,
न खोलामा झऱ्यो,
न भिरदेखि लड्यो,
त्यही त थाहै छैन, केही थाहा छैन अहिलेसम्म।
केही थाहा छैन। तपाईँलाई के लाग्छ त, उहाँ आउनुहुन्छ होला अथवा जिउँदो होला कि अथवा म
मलाई त लाग्छ जिउँदो छैन।
जिउँदो छैन है?
हजुर, कहाँ जान्छ र, यति साल भइसक्यो, कहाँ जान्छ फेरि?
हराउँदा पनि यसो हप्ता 10 दिन पो हराउँछ त है,
त्यही त, सबै लुगाहरू भित्रै छ, झोलाहरू झुम्की प्याक गरेर राखेको छ, अनि कसरी कहाँ जान्छ?
मान्छे छैन,
मान्छे कहीँ पनि पाइएन, धेरै ठाउँमा खोजेँ तर कहीँ पनि पाइएन।
कहीँ पनि पाइएन। त्यस्तो घटना पनि भयो है।
अब हामीलाई हजुर हामीलाई शङ्का मात्रै हो, अब तुइनमा खस्यो कि जाँदा आउँदा या कहीँ के भयो भनेर त्यो आशा छ।
हजुर,
अरू त
मोबाइल फेरि घरमै छ,
मोबाइल फोन चार्जमै लगेको थिएँ,
मोबाइल पनि घरमा छ। हजुर,
फोन चार्जमै छ, मान्छे
फोन चार्जमै छ।
ढोका पनि खुल्लै थियो, मोबाइल पनि
छ, ढोका खुल्लै।
त्यो भित्र पनि त्यस्तै भित्र पनि रहेछन् भन्ने ठाउँमा।
चार्जमा, अनि कपडा प्याक गरेको थियो।
तपाईँहरू चाहिँ काममा जानुभएको थियो?
हामी इन्डियातिर काममा गएको थिएँ, टाढा गएको थिएँ, त्यस्तो
ए
हामी पनि अब बेरोजगार मान्छे भयो, हामी पनि अब काम गरेर बच्चाहरूलाई हेर्नु पर्यो, बच्चाहरूलाई खर्च पानी पठाउनु पर्यो।
पऱ्यो।
त्यसैले हामीहरू काममा गएको, उहाँ घरमा थियो। अब अलिकति खेतीबारी पनि गरेको थियो, यहाँ राजमा बोकेको थियो। त्यसैले उहाँ चाहिँ अब राजमा टिप्ने अनि घरको अलि गाउँघरको काम हाम गर्ने भनेर आएको थियो।
टिप्छु भने।
उहाँ चाहिँ घरमा आउनु भएको थियो,
हजुर हजुर
हजुर हजुर, घरमा आउनुभयो।
तपाईँहरू चाहिँ उतै हुनुहुन्थ्यो।
हजुर।
हामी उतै थिएँ।
अनि फोनमा कुरा भएको थियो हामीहरूको,
2-3 दिन अगाडि कुरा भएको थिएँ, जान्छु भने।
आउँछु भनेर, गाउँमा जान्छु भनेर भनेको थियो। हामीले भनेको जानु अनि पछि गएर आउनु भनेको थियो।
पछि पछि चाहिँ कसरी थाहा भयो त उहाँ हुनुहुन्न?
पछि यहाँ गाउँको मान्छेले फोन गर्यो, त्यस्तो त्यस्तो भएछ, कोही छैन, 2 दिन भइसक्यो, ढोका सब खुला छ भन्दै थियो। त्यति बेला हामीलाई थाहा भयो, हजुर मान्छे छैन, 2-3 दिन भइसक्यो भन्नुभयो।
ढोका चाहिँ खुल्ला छ, मान्छे छैन। तपाईँ फर्केर आउनुभयो?
अनि फर्केर आउनुभयो। अनि खोज्यो, त्यति बेला हाम्रो मान्छेहरूले खोज्यो रहेछ, गाउँको मान्छेहरूले सब खोज्यो रहेछन्, पाएको छैन पनि।
फर्केर आउँदा पाएको छैन, अहिलेसम्म पाएको छैन है।
हजुर हजुर,
हामीहरू त धेरै टाढा थियो त्यतिखेर, दुइटै सँगै थियो।
त्यही त।
तल राजस्थानतिर हामी पनि काम गर्न जान्छु, आफ्नो त केही छैन जस्तो, हामी पनि काम गर्न जान्छु त्यहाँ। अनि हामीहरू काममा गएको थियो, त्यसैले त्यहाँ यहाँबाट फोन आएको, हजुरको मान्छे 3 दिनबाट छैन, भित्र पनि छैन, अनि ढोका खुल्लै छ भनेर भनेको।
छैन भने।
अनि उहाँ चाहिँ फेरि उहाँबाट फिर्ता आएको, 2-3 दिन लाग्छ, 3 दिन दिन रात लाग्छ।
2-3 दिन लाग्यो बाटोमा।
आउनलाई मात्र 3 दिन लाग्यो
हजुर,
हजुर हजुर, राजस्थानतिर टाढा छ, 3 दिन पुरा दिन रात लागेको यो त्यहाँबाट आउनुको लागि। फेरि यहाँ आउँदा पनि अब खोजेर यताउता पुलिसलाई भने पाइएन, तर केही पनि थाहा पाएन।
खोजेको यहाँ पुलिसलाई सोधेको, त्यति पनि पाएन।
हजुर
अहिलेसम्म। यदि कहीँ कतै उहाँ जिउँदो हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई? सन्देश पठाउनु न। बा यो भिडियो हेरिराखेको पनि हुनसक्छ होइन,
जिउँदो त छैन होला, मलाई त जिउँदो छैन,
हजुर हजुर।
के थाहा, यदि हुन पनि सक्छ उहाँलाई
मैले त जिउँदो छैन सोध्छु।
अब जिउँदो भएपछि त घर आएपछि त हामीलाई धेरै खुसी लाग्ला, जहीँ भए पनि।
झन् राम्रो भयो त,
अब जिउँदो भए त भगवान्को कृपाले घरमा आइदिए भए हामीलाई त धेरै खुसी लाग्ला।
है।
हजुर
तपाईँ
मलाई पनि खुसी लाग्छ आएपछि।
त्यस्तो लाग्छ
मलाई लाग्छ छैन, जिउँदो छैन छैन।
छैन है?
हजुर,
यदि कहीँ कतै हुन पनि त सक्छ।
त्यो कहीँ जान पनि त्यस्तो सक्ने पनि छैन मान्छे, त्यस्तो त कहीँ जाँदैन, त्यस्तै घरमै हुन्थे।
हस्, धेरै धेरै धन्यवाद है, बडो दुःखको कुरा सुनाउनु भयो।
हजुर,
कुखुरा बाख्रा हराएको होइन है,
त्यही त,
हजुर हजुर
एउटा गाई बस्तु चौपाया हराएको पनि होइन होइन,
त्यही त,
हजुर।
हराएको छ को? मान्छे,
मान्छे
मान्छे मान्छे।
आफ्नो श्रीमान हराएको छ।
हजुर,
त्यो चान्चुने कुरा त होइन नि त होइन। कुखुरा बाख्रा हरायो, पाठो यसो भेडा च्याङ्रा हरायो, त्यो हरायो नि त सकियो हो हुन्थ्यो होइन, हराओस् न,
हजुर, त्यही त,
हजुर,
मान्छे हराइराखेको छ 5 वर्ष भयो आज
त्यस्तै छ। हजुर, 5 वर्ष हुँदैछ।
नसोधी त कहीँ पनि जानुहुन्न उहाँ त, जहाँ गयो कहीँ पनि कहिले पनि गएन त्यस्तो नसोधेर।
होइन। कति दिन पछाडि चाहिँ तपाईँले माया मार्नुभयो?
त्यस्तो छैन, ठिकै थियो। हामी त्यो झगडा छैन।
मतलब जब खोज्नुभयो भेट्नु भएन, नभेटेपछि चाहिँ अब
अति नै
र त्यो 2 महिना जति भएको थियो, म टाढा गएको थिएँ, त्यो घरमै थिएँ, आमासँग थिएँ।
छैन मैले नपाउने। तपाईँले माया चाहिँ मार्नु अब छैन रहेछ,
अति मराथन लोग्लाका उनका अतिले
मलाई
हुनुहुन्न रहेछ
चल्ता आशा
त 2-3 महिनामा भइसक्यो त्यसो, छैन अब आउँदैन भने।
भन् है, अब नआउने नै रहेछ है, भेट्न नसक्ने नै रहेछ भन्यो, माया मार्नुभयो।
हजुर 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 हजुर, अब आउँदैन छैन भनेर सोध्छु।
अहिले माया मारिसक्नुभयो। छोराछोरी कहाँ छन्?
छोराछोरी होस्टेल छ।
होस्टेलमा छ है।
हजुर,
तपाईँ आफैले दुःखी जिलो गरेर पढाइराख्नु भएको छ,
हजुर हजुर, इन्डियातिर छ, होस्टेल छ।
इन्डियातिर छ, पढाउँदै हुनुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद। हस्।
हजुर।
हस्।